हामीले अहिले यो सत्याग्रह मार्फत पनि अनि पहिलाको क्याम्पेन मार्फत पनि पब्लिक हेल्थ पर्सपेक्टिभबाट गभर्मेन्टको एक्सनहरू क्रिटिक गरेर आयो बेसिकली होइन। अनि ह्युमेनिटेरियन एस्पेक्टबाट पनि गभर्मेन्टको एक्सनहरू क्रिटिक गरिरहेका छौँ होइन। बेसिकली अब मूल कुरा भनेको चाहिँ कोभिड-19 सिचुएसनलाई कन्ट्रोल गर्नलाई बिफोर it goes haywire होइन, गर्नुपर्ने भनेको PCR testing expansion हो होइन। त्यो क्राइटेरिया पनि एक्सप्यान्ड हुनु पऱ्यो। मेरो नाम ई हो। मैले ई नाम चाहिँ किन रोजेको भने मलाई चाहिँ म सानैदेखि नै अलि क्युरियस स्वभावको मान्छे हुँ। अलि जहिले पनि हुन्छ नि जुन एक्जिस्टिङ ब्यारियर्सहरू छ त्यो ब्यारियर्सभन्दा बाहिर के छ त भन्ने किसिमको कौतूहल भएको मान्छे हुँ। म चाहिँ धेरै अगाडिदेखि नै अलि आफ्नै धुनले आफ्नै किसिमले हिँड्न थालेको, आफ्नै किसिमले संसारलाई इन्टरप्रेट गर्न थालेको भएर मैले चाहिँ मेरो पहिचान पनि मैले आफैले निर्धारण गरौँ भनेर यो जुन समाजले इम्पोज गर्न खोजेको परिधिहरूभन्दा अनि माथि उठेर चाहिँ मैले आफूलाई ई मात्रै भन्न रुचाएको हुँ। विगत केही वर्षहरूमा चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ 2017देखि 2018को बिचसम्म चाहिँ नेपाल चाहिँ पूर्व पश्चिम हिमाल पहाड र तराईबाट 3.5 पटक जति कभर हुने गरेर पैदल यात्रा गरेको थिएँ। त्यसपछि चाहिँ पनि 2019मा पनि खालि घुमफिर गर्दै किताबहरू पढ्दै होइन, अब यो संसार के हो होइन, यो दर्शनहरू के के छन् होइन, अब मान्छेको मनस्थिति कस्तो रहेछ होइन भनेर अब वा एउटा स्पिरिचुअल क्रेभिङ पनि थियो कुनै पोइन्टमा होइन, तर त्योभन्दा पनि त्यो क्युरियोसिटी र त्यसबाटै ड्रिभन भएर म अगाडि बढिरहेको थिएँ। सो 2020को चाहिँ मेरो योजना चाहिँ के थियो भने अब जस्तो 2016, 17, 18, 19मा चाहिँ नेपालको विभिन्न ठाउँहरूमा पैदल यात्राहरू अनि ट्रेकिङहरू गरिसकेपछि होइन, 2020मा चाहिँ म नेपालभन्दा बाहिर जान्छु होइन, विश्व अरू ठाउँ कस्तो छ त, बङ्गलादेश कस्तो छ, अस्ट्रेलिया कस्तो छ भनेर यस्तो एन्ड टु एन्ड लामो पैदल यात्रा गर्ने सोचमा थिएँ होइन। तर ठ्याक्कै यो कोभिड-19 सिचुएसन सुरु भयो, लकडाउन पनि सुरु भयो, सो त्यो प्लानहरू सबै डिरेल भइदियो कि। I think त्यो नेचुरली नै त्यो बेलामा बढी अब I think त्यो क्युरियस माइन्डसेट भयो भएर, इन्क्लिनेसन भयो भएर पनि बढी यो कोभिड-19 सम्बन्धी आर्टिकलहरू, इन्टरनेसनल एक्सपिरियन्सेसहरू होइन, त्यसपछि नेपालमा के भइरहेछ यो कुराहरू पढ्न थालेँ होइन। बिस्तारै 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 के हुन थाल्यो भने अब के के भइरहेछ संसारभरि, अरू देशहरूले के गल्ती गरेका छन् होइन, हामीले के गल्ती गर्दैछौँ होइन, यस्तो कुराहरू चाहिँ मोर अप्यारेन्ट हुन थाल्यो भनौँ न त्यो जर्नीको क्रममा। अनि I think हामीले पेटिसन पनि एउटा स्टार्ट गरेका थियौँ मार्चमा होइन, टेस्टिङहरू एक्सपेन्सन हुनु पऱ्यो नेपालमा भनेर, त्यो लिमिटेड टेस्टिङले चाहिँ it doesn't help भनेर धेरै पब्लिक हेल्थ विज्ञहरूले सुरु गर्नुभएको थियो एउटा पेटिसन। अनि हामीले त्यसलाई एकदम स्ट्रङली एम्प्लिफाई र ब्याक गर्दा थियौँ। त्यसपछि त्यसले पनि केही भएन होइन, त्यो मिनिस्ट्री अफ हेल्थमा त्यो पेटिसन पुग्यो, केही भएन। त्यसपछि हामी माइग्रेन्ट्सहरूको यो जुन न्युजहरू धेरै आउनु थाल्यो त्यो बेला, मान्छेहरू हिँडेर घर गइरहेछन्, दुःख पाइरहेछन् भनेर। अनि त्यसपछि चाहिँ होइन के गर्नु पऱ्यो भनेर चाहिँ हामीले एसओएस क्याम्पेनहरू पनि सुरु गऱ्यौँ, तर पनि कुनै किसिमको ठोस रेस्पोन्स आएन। सुप्रिम कोर्टको डिसिजन पनि माइग्रेन्ट्सहरूलाई कसरी घर पठाउनुपर्छ भन्ने थियो, त्यो किसिमले इम्प्लिमेन्ट हुन सकेन होइन। टेस्टिङमा पर्टिकुलरली एम्फसाइज गराएको थियो, त्यो भएन होइन। सो इभेन्चुअली चाहिँ एउटा पोइन्टमा गएर होइन सडकमा नआइकन चाहिँ हुँदैन रहेछ भनेर त्यो महसुस गरेपछि चाहिँ मैले चाहिँ त्यो कुरामा चाहिँ अरूहरू लेखिरहेको थिएँ अनि अरूहरूलाई इन्स्टिगेट गर्न खोजिरहेको थिएँ कि होइन, like it's high time that we hit the streets होइन, किनभने अरू मुद्दाहरूमा पनि मान्छे सडकमा आउनु थालिसकेको थियो, तर यो जुन जीवन मरणको मुद्दा छ, क्रिटिकल मुद्दा छ, यसमा चाहिँ कोही पनि किन सडकमा नआइरहेको त, is this होइन यस्तो नेग्लिजेबल कुरा हो त, सरकारले जे गरे पनि गरिरहोस् अनि मान्छेले चाहिँ डिसेन्ट पनि रेजिस्टर नगर्ने होइन, आखिर भर्चुअल डिसेन्टको त कुनै मिनिङ छैन रहेछ हाम्रो देशमा होइन भनेर कतिलाई भन्न ट्राई गरेँ। तर आखिरमा चाहिँ होइन ल तिम्रो आइडिया हो, so you should initiate it भन्ने साथीहरूले भनेपछि मैले चाहिँ एउटा इन्स्टाग्राममा एउटा स्टोरी राखेर त्यो आन्सर गर्न मिल्ने त्यो बार राखेर यदि कोही चाहिँ यो कोभिड-19मा चाहिँ सरकारले बेटर रेस्पोन्स दिनुपर्छ भनेर विश्वास छ अनि त्यो कुरामा सडकमा आउन तयार हुनुहुन्छ भने मलाई तपाईँको युजर नेम चाहिँ फेसबुक युजर नेम पठाउनु भनेर भनेको थिएँ। अनि त्यो युजर नेमहरू चाहिँ सबैलाई चाहिँ मैले एउटा फेसबुकमा चाहिँ एउटा कोभिड-19 इनफ is enough भनेर ग्रुप बनाएर सबैलाई त्यसमा एड गरेँ। अनि त्यहाँ एउटा बेसिक सर्ट अफ डिस्कसन चलेपछि ल बालुवाटारमा एउटा चाहिँ डिसेन्ट रेजिस्टर गर्ने इभेन्ट चाहिँ गर्नैपर्छ भन्ने कुरा चल्यो। अनि त्यो बालुवाटारको इभेन्ट चाहिँ त्यसरी भएको हो।
युवा जागिसक्यो, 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 देश राख्ने आँटिसक्यो, अरबौं सहयोग कहाँ गयो? साथ दिनु पर्यो।
प्रहरीले 25 मिनट साथ यो लडाइँ के को लागि? देश बचाउनको लागि। यो लडाइँ।
अनि हामीलाई चाहिँ त्यो दिन त्यति धेरै मान्छे आउँछन् होइन, राज्यले त्यो किसिमको दमन गर्छ होइन, अनि त्यो कुरा चाहिँ नेसन वाइड रिपल हुन्छ भन्ने त्यस्तो कुरा केही थाहा नै थिएन होइन। The plain simple objective was त्यो बेला सडकमा डिसेन्ट रेजिस्टर गर्नु पऱ्यो, किनभने भर्चुअल डिसेन्टले चाहिँ खासै काम गरेन भन्ने कुरा चाहिँ त्यो बेलामा थियो। हामीले कसैलाई गर भनेर कसैले गरे पनि होइन होइन, हामीले कसैलाई नगर भनेर रोकेको पनि होइन होइन। सो त्यो एउटा स्पोन्टेनियस र सिन्सियर फ्रस्ट्रेसन थियो भनौँ न नागरिक तहमा होइन। अब यो अहिले आएर चाहिँ यो गरिरहेको सत्याग्रह भने चाहिँ यो मेरो पर्सनल इनिसिएसन थियो होइन। अफकोर्स अब धेरै साथीहरूले सपोर्ट गरिराख्नु भएको छ होइन। त्यसमा पछि गएर हाम्रो साथीहरू दुई तिनजना साथीहरू पनि जोइन इन हुनुभएको छ फुल टाइममा होइन। अब हामीले अहिले यो सत्याग्रह मार्फत पनि अनि पहिलाको क्याम्पेन मार्फत पनि पब्लिक हेल्थ पर्सपेक्टिभबाट गभर्मेन्टको एक्सनहरू क्रिटिक गरेर हो बेसिकली होइन। अनि ह्युमेनिटेरियन एस्पेक्टबाट पनि गभर्मेन्टको एक्सनहरू क्रिटिक गरिरहेका छौँ होइन। बेसिकली अब मूल कुरा भनेको चाहिँ कोभिड-19 सिचुएसनलाई कन्ट्रोल गर्नलाई बिफोर it goes haywire होइन, गर्नुपर्ने भनेको PCR testing expansion हो होइन। त्यो क्राइटेरिया पनि एक्सप्यान्ड हुनु पऱ्यो। जस्तो 80 to 85% मान्छेहरू चाहिँ असिम्टोमेटिक र माइल्ड सिम्टम्स भएको खण्डमा सरकारले सिम्टोमेटिक मान्छेहरूलाई मात्रै PCR testing गरेर त्यो चेन अफ ट्रान्समिसन कसरी ब्रेक हुन्छ त होइन। विदेशबाट कैयौँ मान्छे आएका छन् होइन, अब उनीहरूको टेस्टिङ नगरिकन उनीहरूलाई कति क्वारेन्टिनहरू घर पठाइएको छ। अब क्वारेन्टिनमा हाल्दाखेरि पनि हामीले क्वारेन्टिन स्ट्राटेजीमा नि रेक्टिफिकेसन खोजेको छौँ होइन। क्वारेन्टिनमा हाल्दा त टेस्टिङ गरेर हाल्नु पऱ्यो नि त। यदि कसैको नेगेटिभ आएछ भने त उसलाई त होम आइसोलेट गरे पुग्यो 14 दिनलाई, पोजिटिभ आएछ भने मात्रै क्वारेन्टिन गर्ने हो। यदि त्यो केस सिरियस छ भने उसलाई हस्पिटल पठाउने हो होइन। सो यो बेसिक कुरा हो, यो क्वारेन्टिन स्ट्राटेजीमा रेक्टिफिकेसन खोजिरहेको होइन। त्यसपछि यो RDT किटहरूले चाहिँ 2 हप्तापछि मात्रै रिलायबल डिटेक्सन दिने हो होइन। 2 हप्तापछि कसैलाई कोभिड लागेको छ भनेर थाहा पाउँछ भने के फाइदा त होइन। कि ऊ निको हुने क्रममा छ होइन, कि त ऊ मरिसक्यो होइन। So chain of transmission brake गर्नलाई त जो एक्टिभ स्टेजमा हुनुहुन्छ इन्फेक्सनको उहाँहरूलाई पत्ता लगाउनु पऱ्यो, उहाँहरूलाई आइसोलेट गर्नु पऱ्यो होइन। त्यसको लागि त PCR testing नै चलाउनु पऱ्यो, RDT discontinue गर्नु पऱ्यो भन्ने कुरा हो होइन। त्यसपछि अर्को कुरा भने चाहिँ यो जुन फ्रन्टलाइन हेल्थ वर्करहरू हुनुहुन्छ, अरू फ्रन्टलाइन वर्करहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त PPE लगायत आवश्यक यो प्रोटेक्टिभ गियरहरू, उहाँहरूको डिग्निटीलाई कसरी इन्स्योर गर्ने, उहाँहरूको सेफ्टीलाई कसरी इन्स्योर गर्ने भन्ने कुराहरूमा चाहिँ गभर्मेन्टको ठोस एक्सन अहिलेसम्म आएकै छैन होइन। अहिले पनि प्राइभेट मान्छेहरूले PPE बनाउनु पर्ने होइन, गभर्मेन्टले त्यो ग्यारेन्टी गर्न नसक्ने होइन, त्यो अवस्था आएको छ। कतिपय फ्रन्ट लाइन हेल्थ वर्करहरूले आफ्नो ज्यानै रिस्कमा राखेर काम गरिराख्नुपर्ने अवस्था आएको छ होइन। फेरि एउटा डक्टरलाई त्यो रोग लाग्यो भने त कतिजनालाई फैलिन्छ उसबाट होइन। त्यसमा धेरै अन्तर्राष्ट्रिय उदाहरणहरू पनि छन्। त्यही भएर त फ्रन्ट लाइनमा काम गर्ने मान्छेहरूको त सेफ्टी चाहिँ गभर्मेन्टले ग्यारेन्टी गर्नैपर्छ भन्ने कुरा हो होइन। त्यसपछि माइग्रेन्ट्सहरूको सन्दर्भमा, त्यसपछि विदेशबाट आएका मान्छेहरूको सन्दर्भमा, त्यसपछि यो के भन्छ मिनिमम एउटा भनौँ न जो इकोनोमिकली डिप्राइभ वा मार्जिनलाइज कम्युनिटीहरू हुनुहुन्छ उहाँहरूको मिनिमम सर्भाइभलको लागि नेसेसरी रिलिफहरू दिनलाई सुप्रिम कोर्टहरूले धेरै डिसिजनहरू दिएका छन् होइन। त्यो डिसिजनहरू कार्यान्वयनमा आउनु पर्यो होइन। अनि त्यसपछि त्यो बाहेक पनि अब जस्तो धेरै PCR मसिनहरू, धेरै उपकरणहरू चाहिँ हाम्रो देशमा छन् होइन, प्राइभेट सेक्टरमा, इन्स्टिट्युसनल रेल्ममा होइन, युनिभर्सिटीहरूमा छन्। त्यो अहिलेसम्म हामीले किन उपयोग गर्न नसकेका छौँ त होइन? त्यो त तुरुन्तै उपयोग गर्न मिल्छ नि त। त्यो उपयोग गर्न सरकार एक्टिभ हुनु पऱ्यो, तदारुक हुनु पऱ्यो भन्ने लगायतका कुराहरू नै हुन्।